जङ्गल चाहिँ राम्रो छ, रमाइलो होइन कान्छी? म त निस्केँ जुगाले खाएर। यहाँ हेर न ऊ जुगाले। लु हामी चाहिँ खाजा खाँदैछौँ। निगुरी टिप्दा टिप्दा थाकियो होइन कान्छी? थाकियो है। घरि चाहिँ फोटो खिच्देऊ खिच्देऊ, घरि चाहिँ भाग्देऊ।
निगुरी ल्याएर पनि केलाउँदै हो साथीहरू।
ल welcome back my new vlog. Vlog सुरु भयो। अब हामी चाहिँ आज विशेष जङ्गल घुम्नु आएको। अनि
निगुरी पनि टिप्ने छौँ।
ल निगुरी खोज्या हो। ल यता चाहिँ आर्मी क्याम्प, गोकर्णको जङ्गल। कति साथीहरू त आउनु भएको होला, थाहा होला, तर कतिले त थाहा छैन। यहाँपट्टि खारिन्, यहाँपट्टि खारिन्।
कुन त हार्ने छौ? उडाइ उडाइ
त्यो छ जङ्गल चाहिँ राम्रो छ, रमाइलो होइन कान्छी?
एकदम हामी त के छोडिन्छ र है, पनि जहाँ पनि छोडिँदैन।
जहाँ पनि छोडिँदैन, हिँडिन्छ। उता नहारिमिन मना र होला, यहाँ नि हारिने
यता भए चाहिँ के यता यता जा, यता छ।
उतै त्यही फर्किने।
आउनु आउनु ए दाजु
आउनुहुन्छ बिहान। निगुरी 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 निगुरी। सबै मान्छेले टिपेर ठुट्टै भेट्यो। ऊ कान्छीले पनि भेटेछ टन्ने। छ पो रहेछ है टन्ने। म त मिठो लाग्छ। कसोको चाहिँ चाम्नै यो लहरा, यो वा लहरा।
लहरा चाहिँ
अब यता यता जाउँ, उनीहरूको घुडेनतिर नजाउँ। यस्तो त रहेनछ है, हुर्की गयो। पाउँछ नि। कान्छीले हँसायो।
निगुरे निगुरे निगुरे। च्याउ चाहिँ कस्तो एउटा होइन। ल अब एकछिन र भिडियो गर्ने हो। यस्तो जङ्गल छ, एकदम शीतल छ। हाम्रो निगुडी कति भएछ।
आमामा बजी टन्नै भयो।
ल
हेर्नु त ठ्याक्कै पुग्यो।
ल
यसलाई किन्नु भयो कति लाग्छ? हाम्रो दाजुले
लगाउने
एउटा
फ्याँक्नुपर्छ, चपाइराख्नु हुँदैन।
बस्न बस्दैन राख्नु।
टिपमा याङै होस्। कान्छीले के के भने पस्नु गिल्ला। इस बोल्नु हुँदैन अरे, चुपचाप चुपचाप टिपेको निगुरी।
दाजु किन्नु भयो भने त हामी के गर्नु? बजी चाहिँ हाँस्नुहुन्छ।
आफै जिउ जोगाइहाल्नु। ल
निङ्गुरी हेर्नुहोस्, हामीले टिपेको निङ्गुरी।
अरे क्या
कता आउनु
ल काँडाले घोच्यो, काँडाले घोच्यो, काँडाले। ऐसेलीको खुनायो।
कुन होइन बज्यू, मासु जस्तो चिलाएर
म कता जानुभयो नाति त? यहाँ निकै लासन्ने।
भयो क्या?
उता जाउँ हामी, ओह्रालो ओह्रालो जाउँ। ऊ पर त्यो सिम जस्तोमा गएर बस्नु।
यहाँ पारी बज्यू हुन्छ।
कता हराउनु भयो भने चाहिँ खोज्नु हुँदैन होला हामीलाई।
यसै आउनुहुन्छ ऊ तल हुनुहुन्छ, तल यतै यतै बज्यू।
हे हट बुइ डर लाग्यो मलाई त। गाडी टोटो टोटो।
यहाँ सबै टिपी गएछ।
सबै मान्छे आउनु पाएन यो बेला। निगुरे निगुरे। यसलाई के भन्नुहुन्छ? गिट्ठा हामी त भन्छौँ। गिट्ठा भ्यागुर पलायो। हजुर के भयो?
मारे झन्
हो र कत्रो रहेछ।
माउ मात्र उडेको देखेँ बज्यू, बसेको होला आएर।
उ गर्नु पर्थ्यो, काटी खानु पर्थ्यो। ल कति जुगा पनि छ कि कता हो? ऊ अब गाई सकेर ठोक्का अघाइ पो सकेछ। राम्रो राम्रो हेर। यसलाई म मारिदिन्छु।
हाम्रो झोला खाली हो बज्यू।
कहाँ ढुङ्गा छ हालेन
कहाँ पाउनु ढुङ्गा? ऊ लाइटर छैन होला है।
लाइटर।
हजुर, आगोले बालेर त्यसको मुख गराउनु
म त पाउँदैन होला भने त खाइहालेछ नि, उहिले अघाएछ जुगा।
थाहा पाइँदैन कि बज्यू, मलाई पनि अस्ति यो त ऊ खोक्नी सकेको बज्यू।
ओइ गिट्ठा होइन
हजुर,
के पो भन्छ, यहाँ हातैमा अठाएर मार्नु भनेर जुगा।
मार्नुपर्छ त्यसलाई बज्यू।
अरूलाई पनि नखाऊ न।
बज्यू, यो त खोक्नी सकेको बोट होइन, हेर्नु त
माग्नु देखे भन्छ मोकोलाना। अर्को तितो खालो कि के पो भन्छ
टुङ्गे टुङ्गा भएको
होइन, बाह्रतिर त हामी गिट्ठा भन्छौँ। यसलाई म यहाँ राखेर पूजा गर्छु, मलाई खान्छ होइन? कता भाग्यो? लु लु मर छोक्का के मर्छौ?
मार्नुभयो।
लु ऊ त्यत्रो खुन खाइदिएर त मलाई त माऱ्यो। म त निस्केँ जुगाले खाएर। डर लाग्यो, उस्तै झोर गाडी फेरि अब बस्ने हो। त्यहाँ कति मजाले निगुरी पनि छाक पुऱ्यायो। अब ए मलाई त डर लाग्यो जुगा गाडी। मेरो नाति र नातिनी चाहिँ कता आइपुगेन त, निगुरी नै खोज्दैछ होला। म चाहिँ निस्केँ। आउँदै हुनुहुन्छ। मच्छर लाग्ने रहेछ। लु यति नै हो छाक पुग्यो निगुरीको।
तपाईँ माथि जानुभयो जस्तो लाग्यो बज्यू।
यता आएको नि कतिखेर नाङ्गे ठाउँमा आइपुग्नु भनेर यहाँ आएको चाहिँ। यहाँ हेर न ऊ जुगाले
फेरि पनि
अघिकै रगत निस्केर नि मच्छरले बसिसक्नु
यो त तरकारी खान्छ होइन?
खाइँदैन यो त, मरिन्छ पो यो त।
हुन्छ बज्यू,
तर सुँगुरले चारो त खान्छ, खाइन्छ होला।
खान्छ भने बज्यू।
मेरो जिउ चिलाएको कि मच्छरले टोकेको?
मच्छरले होला मेरो हात।
टो
हेर्नु त हाम्रो निगुरी त
वाउ लु लु नाति कति छिटो टिप्नु हुने रहेछ।
तपाईँले
अर्को पनि झोला छ।
यो दुइटा लिएर आउनुभएको। आउनु बस्नु दाजु।
आउनु बस्नु एकछिन। कस्तो नि हुँदैछ, मलाई त घिन लाग्यो अब त, सिक्सिको लाग्यो। के दादी हुँदैन, हुनु त हुन्छ होला तर कोक्याउँदो सुँगुरले त खान्छ। यो चाहिँ हुन्छ, यसको गुन्द्रुक हुन्छ। यसलाई
तपाईँले बोक्नु भएको छैन?
हामी त साकुरो भन्छौँ यसलाई, के भन्छ आफ्नो आफ्नो भाषा। यो चाहिँ के हो, पिरालु जस्तो। लु झरौँ।
यो त उधै बाटो गएको होइन, यो त एक राउन्डमा त यतिकै
उताबाट एक राउन्ड भयो। अब झरौँ,
पाउनु भयो
अब तल बस्नु चाहिँ नगल नथाक्नु हुने रहेछ के नाति। साह्रो जागर चलाउनु हुने रहेछ। ओइ
हुन्छ बज्यू, बिस्तारै आउनु।
चिप्लिँदैन, पानी पर्दा चिप्लिन्छ।
तातो न तातो। लु हामी चाहिँ खाजा खाँदैछौँ। निगुरी टिप्दा टिप्दा थाकियो होइन कान्छी? थाकियो है?
थाक्यो नि आमामा, एक एक पाइयो भने है
झन् नाति त आमामा वरिपरि यस्तो छ।
भ्लग आउनेछ। हाम्रो बज्यूको युट्युब च्यानल के भन्छ, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हजुर ल कान्छीले ल लु खाउँ अब।
म चाहिँ खाएँ
खाने नाति
एकदम कम खानु, एकदम पाउँदैन।
चाउ चाउ। म यहाँ
मेरो चम्ची।
बरु यो चाहिँ हुन्थ्यो होला।
हुन्छ हुन्छ।
छिटो मिठो चाउचाउ। यहाँ चाहिँ साकेला नाच्ने ठाउँ। साकेलामा लास्टै रमाइलो हुन्छ। छिटै कता भएर दाहिने आएर वाबु तिनचुला धनुका यस्तो कस्तो रमाइलो छ। वैशाखी पूर्णिमा एकदमै रमाइलो हुन्छ यहाँ। साकेला नाच नाचेर एकदमै रमाइलो। अनि यहाँ के के पढ्नु कतिखेर टाइम लाग्छ। यहाँ पानीको व्यवस्था वरिपरि यस्तो एकदमै रमाइलो छ। यता बस्ने ठाउँ गोकर्ण जङ्गल। यहाँ पनि धारा रहेछ। धारा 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 पानी आउँछ आउँदैन, अन्त बिगारेको रहेछ। यस्तो छ यस्तो। तल पर साकेला थान, भूमे थान, भूमे भन्नुपर्छ। त्यहाँ गोकर्णेश्वर ए सञ्चालय पो रहेछ। यहाँ पो रहेछ त। यहाँ आफ्नो आफ्नो छ। यहाँ पनि साकेला नाच्ने हो। यहाँ पनि कसको यो छुट्टै साकेला सिल्ली नाच्ने ठाउँ। यसरी यहाँ वरिपरि घुमेर नाच्छन्। म तल बस्छु, देखाउँछु। अब पानी पर्दा त पानी जाउँदा होला। यहाँ के छ? नाइलु थेम विषम इष्टम खै के के हो। पढ्नु मलाई टाइम लाग्ने भयो, त्यही भएर म सबै पढिनँ। उता दाजु बहिनी हुनुहुन्छ, दामला बाट्नु हुँदैछ। यता चाहिँ भूमि थान के के यता पनि जाउँ। के रहेछ? के जाति? ए खोइ कुन त? खोइ बिर्सेँ म त कता हो। यता भूमे थान नै होला सायद, हेरौँ न। म त यता त पसेकै छैन। साकेलामा हतार हतार आयो गयो, खुल्लै राख्ने रहेछ। भूमे थान नै रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस् भूमि राजा भूमे थान। यहाँ तिन चुला हाम्रो, रक्षा रक्षा गर्नुहोस्। सुम्निमा पारुहाङ। ल यो चिताको म यहाँनिर बल माग्दैछु साकेला थानमा, भूमे थानमा। शरद क्यारे 2076 सालमा रहेछ, अहिले 82। हामी पनि पाती चढौँ न भूमे थानमा, बाहिरै बाह्र रक्षा गर्नु। सुम्निमा पारुहाङले सधैँ रक्षा गर्नुहुन्छ हामीलाई। लु अब म फेरि यता यस्तो रहेछ, यहाँ चाहिँ धामी अनि धान होला, धामी नाच्ने थान होला, थानै थान। एउटा शक्ति छ, जहीँ पनि शक्ति बसेको हुन्छ। म त भूमे थान पनि पसिआए, थानमा पनि पसिआए। किराँत भूमे थान स्थापना 2077 सालमा रे। अब लु हिँड्यौँ हामी खाएर। यो सिभोलको बिरुवा अहिले यत्रो छ, पछि अब कत्रो हुन्छ, यो त ठुलो हुन्छ। ए बिचको ठुलो त मरेछ, पछि निस्किएर। भूमे थानमा सिभोलको बिरुवा। ल निगुरी, ए ल निगुरी निगुरी हेर्नु होला साथीहरू, निगुरी टिप्ने तरिका। ल ल अब चाहिँ हामी निस्केको। अब यति नै छाक पुगो निगुरीको पनि है। वरिपरि यस्तो छ जङ्गल सल्लाघारी कसरी हो। अब चाहिँ बाई बाई आजको भलक। ल अब पुग्यो होइन
यता पो छैन रे बज्यू जङ्गलै।
हो र। ल आजको गोकर्ण जङ्गल कस्तो लाग्यो नाति?
रमाइलो लाग्यो राम्रै लाग्यो।
रमाइलो छ जङ्गल है, जे होस् रमाइलै हुन्छ।
रमाइलो। हामी जे होस् हामी मान्छे रमाइलो हो।
ओ
रातभरि पनि निङ्गुरी खै ल्याउनु तपाईँको निङ्गुरी उहाँले देखाउनु यति राम्रो निङ्गुरी त देखाउनै पर्छ।
निगुरी देखाएको सबै हेर्नुभयो गाई चले नि कान्छी अर्को खै उमै ला एक ठाउँमा।
ऊ दाजुले बोकेर आउनुहुन्छ।
लु अब झरौँ है। हाम्रो निकुडी पनि छाक पुग्यो।
हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, म आशामा छु। आउनु है छिटो, अब जाउँ। रमाइलो छ जे होस्, मलाई जङ्गल रमाइलो लाग्छ। त यस्तो छ घुम्ने ठाउँ, यहाँ गुम्बा के बनाउँदैछन्, पानी ट्याङ्की हो कि। यस्तो रमाइलो छ, हावा यस्तो मजाले। ल यो त आरू पो त, आरू बखराको बोट। यहाँ पनि बाँदरले के फले पनि खान दिँदैन। एकदम रमाइलो छ। गुम्बाले उस्तै रमाइलो बनाएको छ। फोटो खिच्ने
हजुर आउनु फोटो खिच्नु।
यहाँ
अब कहिले आइन्छ फेरि?
अनि अल्छी लाग्छ,
कता
नजिक त नजिकै हो नि हाम्रो।
राम्रो देख्छ।
घरि चाहिँ फोटो खिच्देऊ खिच्देऊ, घरि चाहिँ भाग्देऊ।
खिच्नु पनि कता जग्गा खिचेको गर्नुहुन्छ।
कान्छी लुकेको धेर फोटो खिचिदिनु भयो अरे होइन। त्यो लोखर्के लुके जस्तो भयो है। आया कान्छी भाग्यो कान्छी त टाप। बसेर एकछिन खिच्नु न त फोटो। त्यहाँ बोटमा के छ? खोटे सल्लाहको बिउ उत्पादन क्षेत्र अरे। ल बिउ पनि पाइँदो रहेछ कता यता। यो सल्लाह यो भनिन्छ हो यसको। यहाँ गुम्बा, ल गुम्बा पर्खिने गुरु। ल ल आजको भिडियो यति नै, बाई बाई।
निगुरी ल्याएर पनि केलाउँदै हो साथीहरू तरकारी खानुलाई। यत्रो पो त हेर्नुहोस् साथीहरू, निगुरी यस्तो ल्यायौँ हामीले। अब यसमा चाहिँ मजाले पकाएर खाने हो आलुसँग मिसाएर। साथीहरू, हजुरहरूलाई निगुरीको तरकारी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मलाई त एकदमै निगुरी त मनपर्छ। यस वाउ दामी छ, हेर्दै खाम खाम लाग्छ। हवस् त,